दाइ, कतिखेरसम्म यसरी कुरेर बस्ने? 11 बजिसक्यो, तपाईँ त चुपचाप लागेर बस्नुभएछ त।
खै भाइ, के गर्ने के नगर्ने, म त केही सोच्नै सकेको छैन। मेरो त दिमागै आउट भइसक्यो भने।
दाइ, के गर्ने नगर्ने भनेर नसोच्नु, बरु तालचा फोडेर भित्र जाऊँ।
हो अङ्कल, तपाईँले ठिक कुरा भन्नुभयो। बाबा, बरु त्यसै गरौँ। मम्मी आउने भए त यस बेलासम्म आइहाल्नुहुन्थ्यो नि, अब आउनु भएन के रे?
भाइ, छोरी, तिमीहरू ताला फुटाएर भित्र जाने कुरा गर्छौ। पार्वती रिसाएर कतै गएको हुनुपर्छ। त्यो फेरि हामी ताला खोलेर भित्र गएको थाहा पायो भने त्यो आउँदै आउँदैन। हामी बाहिर सुतेको थाहा पायो भने बरु आउन सक्छ। आज बरु हामी चुपचाप लागेर बाहिरै सुतौँ।
हेत्तेरी दाइ, तालचा फोडिदिउँ के? तपाईँ फेरि भाउजूसँग किन डराउनु भएको? भाउजूको घुड्की त एक दुई दिन मात्रै हो, त्यसपछि त आफै फर्केर आइहाल्नुहुन्छ।
त्यसो नभन भाइ, तेरो भाउजूको मन त्यति कमलो छैन। यदि हामीले त्यो फर्किने वातावरण सिर्जना गरेनौँ भने त्यो नआउन पनि सक्छ। त्यही भएर तिमीहरू चुपचाप लागेर बस। आजको रात बाहिरै बस्दा पनि मरिँदैन।
अङ्कल, बाबाको यही बानीले गर्दा हो कि मम्मीले हामी सबैलाई हेप्ने।
तैँले ठिक भनिस् छोरी, हाम्रो दाइले भाउजूलाई खै कहिले पनि डर देखाउँदैन। भाउजूले त्यस्तो घुड्की लाउँदा पनि कुनै केटी नपल्ट जसरी बस्नुहुन्छ।
ल ल, तँ धेरै जान्ने भएर नबोल। भोलि पर्सि स्वास्नी ल्याएपछि थाहा पाउँछस् कस्तो हुन्छ भनेर। म अहिले कम बाध्यता र परिस्थितिमा यस्तो गुज्रिरहेको छु, तँलाई के थाहा छ र?
होइन, के भएछ?